दर्शकवृन्द, हामीले तपाईँको माझमा चाहिँ चितवनको जुन पछिल्लो समयमा राधा कृष्णको बिछोडको कथा भनिरहेका छौँ, कृष्णले राधालाई छोडेर गए भन्ने कुराको फलोअपमा तपाईँको माझमा छौँ। र यति बेला तपाईँको माझमा चाहिँ हामीले यो घर जहाँ चाहिँ कृष्णले डेरा गरी चाहिँ राखेका थिए राधिकालाई, यो घरमा छौँ र घरको घरबेटी आमासँग हामी छौँ। किनभने यो घरमा माफ गर्नुहोला, धेरै अगाडि पनि उहाँले चाहिँ अर्कै केटीलाई ल्याएर चाहिँ यहाँ श्रीमती बनाएर राखेको भन्ने कुराहरू आइरहेको छ। यसको वास्तविकता। आमा नमस्कार, आमाको नाम के पर्यो?
नमस्ते। मेरो कोपिला पौडेल।
कोपिला पौडेल। अनि कृष्ण छन् नि, उनले चाहिँ पहिला राधिकालाई यहाँ ल्याउनुभन्दा पहिला पनि यहीँ आएर बसेका रहेछन् डेरा गरेर।
बस्न त बस्या हो के अरे, अब मेरो बिहा गरे छैन, अब यो मेरो बुढी हो भनेर अब भाडा खोज्दै आएँ, अब राम्रै मान्छे होला भनेर दिएको के अरे, अब त्यस्तो रहेछ।
ए खोज्दै आए। आउँदाखेरि चाहिँ एक्लै आएको थिएँ कि के?
होइन, बुढी लिएर आएको थिएँ।
श्रीमती लिएर आएको थिएँ, बच्चा पनि थियो,
एउटा छोरी थियो।
अन्त विश्वास लाग्यो।
अब के थाहा छ नि, अब हामीलाई त उनीहरू गोर्खाको, अब कोठा खोज्दै आएँ, अब राम्रो मान्छे होला भनेर दिएको के अरे।
कहिले आएका थिए आमा भनेर कुरा?
तिनीहरू त धेरै महिना भयो है, एक वर्ष जति नै भयो होला। किन नहुने, 6-7 महिना बसेको त यिनीहरू नै भइसक्यो।
तिनीहरूको 2-3 महिना बसे।
क्यारेको तिनीहरू 2-3 महिना बस्यो।
हो भनेपछि पहिल्यै तपाईँहरू नबोलिदिनु न ल, अघि बोल्नु भइसक्यो तपाईँहरू।
भनेपछि कुन महिनामा आएर?
उनीहरू राधिका भन्दा पहिला उनीहरूले ल्याएर राखे। अनि आमा एउटा चिज के, जब राधिका यहाँ आइन् नि त्यसपछि तपाईँलाई के लाग्यो?
अब त्यस्तो मान्छे अब फटा, अब त्यो दुईवटा बुढी रहेछ, उसले अब मेरो एउटा मात्रै बुढी भनेर भनेको थियो। अनि अब उसलाई उता गोर्खातिर लगेर राख्यो, अब नि उनीहरू दुईजना यहाँ मिलेर बसे जस्तो गरे। अनि अब अहिले अब त्यस्तो होइन कि अब उसलाई उता लगेर राखेपछि जेठी बुढीसित बस्यो नि त केही महिना त।
को को मिलेर बसेको थियो? 6 महिना पछि यहाँ। अनि यहाँको छरछिमेकीले के भन्यो भने राधिका र कान्छी बुढी पनि श्रीमती पनि यहाँ मिलेर बसेर हो, दुईवटा रुम लिएर
यिनीहरू त्यही एक महिना जति बस्यो क्या यिनीहरूसँगै, यिनीहरू
सँगै बस्यो दुईवटा
एक महिना जति, एक महिना जति बस्यो होला नि कि, यता र उता दुईवटा कोठा लिएर।
हो।
अनि ऊ चाहिँ अब उसले चाहिँ दुईवटालाई मिलाएर राख्न नसकेर उसलाई गोर्खातिर लगेर राख्यो। अनि त्यो एउटा बाबु थियो, अनि ऊ नानी चाहिँ यहीँ बस्यो 5-6 महिना।
तपाईँ र अब सौता भनौँ कि बहिनी भनौँ, सँगै बस्नु भएको रहेछ त है? सँगै
एक दुई छाक खायो, त्यसपछि त म त्यही कोठामा बसिरहेँ होइन।
दुई चार दिन यिनीहरू छुट्टा छुट्टै कोठामा बस्यो कि।
एक दुई छाक खायो त्यसपछि म त्यो उतापट्टि कोठामै बसेँ, उतै पकाएर खाने उतै गर्ने भएँ
सँगै।
ऊ माइत जाने आउने माइत जाने आउने गऱ्यो
म। त्यस्तो गरेँ हामीहरूले।
अनि एउटा कुरा, एक दुई छाक सँगै खानुभयो तपाईँले मिलेर।
दुई छाक बिहान बेलुका खाइयो होला।
अनि श्रीमानले कान्छी बुढी ल्याएको भन्ने कुरो थाहा हुँदा हुँदै पनि तपाईँले चाहिँ बाउविवाहमा किन जानु भएन? ल मलाई आज भन्नुहोस् तपाईँ।
त्यो त अब त्यो यहाँ ल्याएर राखेपछि अब उसको पनि पहिलाको बिहा गरेको पहिलाको बुढी उसको बुढाहरूसँग जान्छ, हामी मिलेर बस्ने भन नि त।
भनेर फकायो।
पहिला बिहा गरे पनि सुन्नु, पहिला बिहा गरेको भए पनि नभए पनि ऊ त तपाईँको सौता भएर आइन्, कान्छी भएर आइन्, तपाईँले श्रीमानलाई त्यति बेला केस किन गर्नु भएन?
हजुर हजुर। त नि अनि त्यही बेला
उसको माइततिर थाहै दिएको छैनन् क्या
म भन्नु न।
हामीलाई यहाँ ल्याएर राखेपछि अनि तर अब म जान्छु, म आजै गएर माइतीलाई भनेर आउँछु, तैँले यस्तो मलाई ढाँटेर ल्याइस् भनेर मैले भन्दाखेरि अनि उसको पहिलाको बिहा भएको हो, उसको बुढाहरूसँग जान्छ, अब हामी आमालाई भन्दा किन त हल्ला गर्न पऱ्यो र, पहिला नि नभन भनेर भन्नुभयो मलाई।
भनेर उसलाई उता लगेर राखे गोर्खा।
अनि भनेपछि उसको माइती आएर लिएर गयो। अनि मैले यहाँ ढोका लगाइदिएँ, मलाई बाहिरबाट ढोका लगाइदिएर उसको माइतीले यो केटासँग बिहा भयो भने थाहा भएन त, थाहा छैन भनेर। अन्त उसको माइती आएर उसलाई सामान लिएर उसको माइती लिएर गयो। अनि उता माइतीतिरै गयो होला भन्नुभयो। अनि ऊ पनि अब यहीँ बसेपछि त अब त्यस्तो बोल्दैन होला भन्नुभयो नि त हामीलाई। अनि एक्कासी यस्तो हुँदा त अनि बल्ल त्यसलाई लिएर गयो कि भन्ने शङ्का गर्न परेन।
दर्शकवृन्द सुन्नुहोस् त, एउटा महिलाको कारणले नै पीडित भइरहेका छन् यो समाजमा। तपाईँ यदि महिला दर्शकवृन्द हुनुहुन्छ भने मलाई के थाहा छ भन्दाखेरि श्रीमतीलाई श्रीमानले कुटोस्, पिटोस्, यातना दियोस्, यी सबै कुराको यातना भन्दा सबभन्दा ठुलो पीडा नै मैले बारम्बार भन्दै आइरहेको छु कि एउटा महिलालाई सबैभन्दा बेसी पीडा जति बेला ऊमाथि सौता थपिन्छ नि, त्यो जस्तो ठुलो पीडा अरू कहिले पनि हुँदैन। अब तपाईँहरू नै सहेर बस्नु भएको छ। जब कान्छी श्रीमती आइसकेपछि तपाईँलाई म भन्दैछु, कान्छी श्रीमती के यदि ल्याउँछ भने तपाईँले तुरुन्त पुलिस केस गर्नुहोस् अथवा उसँग डिभोर्स गर्नुहोस्, सम्पत्ति लिएर तपाईँ अलग बस्नुहोस्। तपाईँ चाहिँ किन त्योतिर जानु भएन? आज राधिका भन्नुहोस् तपाईँ।
हजुर त नि, अनि उसको नि पहिला बिहा भएको त्यो जान्छ त्यहाँ।
पहिलाको कुरै भएन, तपाईँको त श्रीमती, तपाईँको त कान्छी श्रीमती, कान्छी उसको श्रीमती भएर आइसकेपछि तपाईँ त्यहाँ मिस्टेक भएको छ है बहिनी तपाईँको।
हजुर त नि म माइतीले जान्छु हल्ला हल्ला गर्छु, तैँले यति मलाई अर्का ठाउँले यसरी ढाँटेरस् भन्दाखेरि उसको बिहा भएको पहिला अन्त्यको नि उसको बिहा केटा छ, उसको बुढा इन्डिया छ, उसको बुढा आउँछ, ऊ जान्छ, के भयो त हामी आनन्दले भन्नु त कोहीलाई हल्ला हल्ला गर्नु पनि पर्दैन भनेर भन्यो मलाई।
उसले फकायो, फस्ला फुस्लो बनायो, फकायो राख्यो।
अनि त्यसपछि आफू होला भन्नु, अनि त्यतिकै बस्छ नि त।
ऊ सोझो मान्छे,
सँगसँगै अब उसले भाँडा माझ्ने, तपाईँ भात पकाउने गरेर बस्नुभयो मिलेर।
म माझ्दै माझिनँ, म भाँडा माझ्दै माझिनँ, टेन्सन पऱ्यो यस्तो भन्नु मैले कुरा झोला भएन।
ऊ भात पनि खाएको थिएन, भाँडा नि माझेको थिएन,
अन्त यदि आएको दिन खाएर भोलिपल्ट खाएर त्यसपछि म यतापट्टि कोठामा सुत्ने उतापट्टि खाने गरेँ म। अनि आइना त गएन म सुतिरहने गर्दाखेरि अन्त ऊ जान्छ आनन्द हुन्छ बस्न पाइन्छ त अन्त हल्ला हल्ला नगर भन्नु।
अब यो मैले सोध्न हुन्थ्यो कि हुन्थेन होइन, त्यति बेला श्रीमान चाहिँ कहाँ हुन्थ्यो
यहीँ
यहीँ थियो,
बुझेँ कि? श्रीमानले त अब यदि ऊ जान्छ आइना साइना चाहिँ गर्नुहुन्न भनेर भन्दाखेरि चाहिँ यो मैले चाहिँ सोध्न हुन्थ्यो अथवा हुन्थेन।
हजुर
तपाईँसँग नजिक थियो कि श्रीमान कान्छीसँग नजिक थियो? भनिदिनुहोस् तपाईँ, अहिले तपाईँको विषयमा धेरै आइसक्यो, उहीसँग नजिक।
उइसा नजिक, उइसा नजिक, उइसा नजिक। हजुर
अनि तपाईँ विश्वास गर्नुभयो कसरी त श्रीमानको, जब कि उहीसँग नजिक, उहीसँग गएर बस्ने, उहीसँग गएर सुत्ने हुँदा हुँदा तपाईँले श्रीमानले भनेको कुरामा कसरी विश्वास गर्नुभयो कि ऊ जान्छ त्यसपछि तर म चाहिँ बसौँला भनेर?
त नि अनि हजुर उसको नि पहिलाको घरबार छ, ऊ जान्छ, अब उसको पनि पहिलाको बुढा जान्छ, हामी ऊ गएपछि हामी आनन्दले बस्न पाइन्छ, किन त हल्ला हल्ला गर्छ अन्त भन्नुभयो मलाई।
हो बहिनी, यसको लागि यसको कारण के हो भने तपाईँ पनि सोझो हुनुभयो।
भन्नै दिएन। ऊ त सोझै भएर हो बिग्रेको।
दर्शक तपाईँ यदि महिला कोही हुन्छ भने यतिको सोझो चाहिँ नहुनुहोस् है तपाईँहरू यतिको सोझो नहुनुहोस्, यसले बिगार्छ।
सोझो।
अहिले तपाईँलाई समस्या आएको छ, केही छैन, तपाईँको श्रीमान तपाईँलाई आउनुपर्छ भन्ने मान्यता छ। अब आमासँग आउनु चाहन्छु। आमा, एउटाले मेरो श्रीमती भनेर ल्यायो, बच्ची पनि थियो, छोरी पनि, कोठा दिनुभयो। 2-3 महिनापछि राधिका आइन्, त्यति बेला तपाईँलाई भन्नुभयो छानाबाट खसे जस्तो भयो, अर्को पनि स्वास्नी रहेछ भन्नुभयो,
अँ भन्ने थाहै थिएन हामीलाई त, भनेकै थिएन।
थाहै थिएन। आएपछि चाहिँ अचम्म लाग्यो तपाईँलाई, बर्बाद पारेछ यो मुरालाई भन्नुभयो।
अब उसलाई ल्याउने बित्तिकै उसले उता उसलाई लगेर राख्यो। अब उनीहरू बसेको भाडा पनि म दिउँला भनेर त्यो पनि देखाइन अझ।
कहाँको
कान्छी बुढीको यताको कोठा हो कि?
यता पनि देखाएन भाडा।
अह।
ए भगवान्, घरबेटी हुनु तर यस्तो घरबेटी नहुनु।
15 20 हजार भइसक्यो।
काठमाडौँमा ठिक्क पारेर खान्, काठमाडौँमा घरबेटीले महिना बित्दा पाएन ढोका ढकढका आउनु कारण यही रहेछ।
हो त नि, हो त नि, सोझो हुनु हुँदो रहेछ।
6 महिनादेखिबाट उनको भाडा छैन छिरेको, यता पनि भाडा बाँकी।
छैन, उसको नि एक महिनाको बाँकी नै छ। उसैले म दिउँला दिदी, अब यो यहाँ बस्दिनँ, अब यसलाई उता पठाइदियो, अब हामी मिलेर बस्ने बुढाबुढी, मै दिन्छु भने उसले।
हेर्नुहोस् त, साह्रै दयालु मायालु घरबेटी। अब तपाईँको पनि अर्को गल्ती छ आमा, एउटा श्रीमती त्यहाँ हुँदा हुँदा अर्को श्रीमती ल्याएको, मतलब जेठी श्रीमती आएपछि त तपाईँलाई थाहा भयो, तपाईँलाई थाहा भयो हो यसले बर्बाद पारेछ, यसले बर्बाद पारेछ भन्ने कुरा थाहा भएपछि तपाईँले चाहिँ
अँ पारेछ। अब त्यस्तो मान्छे हेर्दा त्यस्तो दयालु जस्तो, अब ऊ पनि सोझो, अब आउन नपाई अब कता कोठा भाडा माग्ने, देला नि देला नि, अब केही काम छ अब गर्छ बुढाले भनेपछि अनि त्यस्तो उ गर्न।
यहाँ आएदेखि बसेदेखि सुको पैसा दिएन, साह्रै सोझो घरबेटी हजुर, दुःख देख्न सक्नु भएन हो। अनि जेठी श्रीमती आइसकेपछि आमा तपाईँलाई यो मान्छेहरू खराब रहेछ, यसले ढाँट्यो,
अब कान्छीलाई जेठी आउने बित्तिकै कान्छीलाई लगेर उता गोर्खा राख्यो, अब छोरालाई यहीँ भर्ना आरेछन्, अब उसले गाडी चलाउँथ्यो, अब म महिना मरेपछि दिन्छु दिन्छु भन्दा भन्दा अब उसको मुख हेर्ने, अब आफू जस्तै सोझो ऊ पनि, अब देला नि यो नानीले कता कराउने त नि, आउन नपाई भन्ने भयो नि त, म नि सोझो मान्छे।
यस्तो नि आमा, मैले बारम्बार के भन्छु भने तपाईँको घरमा कोही डेरा गरेर आउँछन्, उसको बारेमा सबै कुरा थाहा नभइकन बेसिक कुरा थाहा पाउनु पऱ्यो नि त। मेरो घरमा को आएर बस्छन् होइन,
त्यस्ता मान्छे अहिलेसम्म आएकै थिएनन् मेरा त। के गर्ने, महिना पुग्ने बित्तिकै दिन्थे सबैले, दिएका छन्।
होइन भनेको के भाडाको मात्रै लोभ गर्नु भएन नि त आमा। तपाईँले त भाडाको मात्रै पनि लोभ गरेको देखिएन कि, भाडा त लिनु भएको छैन, भाडा पनि लिनु भएको छैन। अनि एकपटक अर्को स्वास्नी ल्याएर अर्को स्वास्नी तपाईँ जेठी श्रीमती रहेछ भनेर थाहा पाउँदा पाउँदा तपाईँले चाहिँ ओहो तिमीहरू चाहिँ यस्तो रहेछ, अबदेखि चाहिँ है मेरोमा चाहिँ तपाईँहरू चाहिँ कोठा खाली गर। हामीले चाहिँ राधिकालाई कोठा खाली गर्नुपर्छ भनेर खोजिरहेको छैन राधिका। मतलब बेहोरा हेर्दाखेरि के जो उनको श्रीमान कृष्ण छन् नि, कृष्णको त अब 1600 गोपिनी तपाईँको बनाएर जसरी तपाईँ हिँड्दो रहेछ नि त भनेको कुरा तपाईँलाई थाहा भइसकेपछि तपाईँले चाहिँ किन तपाईँले चाहिँ अलिकति विचार गर्नु भएन आमा भन्न
आज हामीले यो कुरा देख्न पर्थेन नि।
होइन, उसले अब 2 महिनामा 3 महिनामा अब तलब मरेपछि दिन्छु दिदी भन्यो।
खोजेको होइन सर?
अब अनि अब के भन्ने, आउँदा आउँदा अब कहिले भाडा माग्न नि, अब त्यहाँ अब सबैले दिन्छन् महिना मरेपछि, अब उसलाई देख्दा नि सोझो
आमा भाडाको मात्रै कुरा आएन कि मैले भन्न खोजेको चाहिँ तपाईँले हो
भनेको मैले त यहाँ यस्तो गरेर म कोठा दिन्न भन्दाखेरि उसले उता लडेर राखेको हो, त्यो कान्छी बुढीलाई उता गोर्खा लडेर राखेको।
कहाँ दुईजना सँगै बस्न थालेपछि
आउने बित्तिकै उनीहरू त 2-4 दिन बसेनन् सँगै, अनि उसले उता लडेर राखेको।
झगडा पऱ्यो आमा, यिनीहरूको झगडा कति पर्थ्यो
खोइ अब कतिको पऱ्यो यिनीहरूको पनि,
फेरि कतिसम्म त मुक्का मुक्की नै गर्थे, हाना पर्थ्यो।
त्यस्तो हानाहान गरेको त थाहा पाइनँ है मैले।
राधिका झगडा चाहिँ कति पऱ्यो त कान्छीसँग? कान्छी आएपछि
म बोल्दै बोल्दिनँ, झगडै गर्दिनँ, म आफ्नो सेलुतापट्टि बस्छु।
आफ्नो आफ्नो सुटले पकाएर खान्थे यिनीहरू, अनि झगडा
त्यही यही नबोलेकोले गर्दाखेरि यो भयो
उनी नबोल्ने रुनी के यिनी, त्यही भएर
है। नबोल्नु नबोली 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 बस्नुको कारण यो भयो।
माइत नि भनेको छैन म त भन्ने।
आमा भनेपछि यिनीहरू झगडा गर्थेनन्।
अह
गर्थ्यो क्या थाहा पाइएन।
थाहा पाइएन के।
उनीहरूको कुरो हामीले थाहा पाइएन, गर्थ्यो क्या त्यतिखेर कुरा।
लुकाएर राख्ने कुरो पो लुकाएर राख्ने।
ओहो,
यहाँ आएपछि चाहिँ गरेन नै, त्यो झगडा हानाहान केही पनि भएको होइन।
अब नि आमा उनको साथमा एक सुकन पैसा छैन, श्रीमानले छोडेर गए, बिचारी बनाए, छोरोको फिस दिन सकिरहेन, त्यहाँ रासन पनि खाएको ठाउँमा पैसा तिर्न पैसा उनीसँग पैसा छैन।
अब के
तपाईँ यति धेरै दयालु चाहिँ घरबाट हुनुहुँदैछ, अहिलेसम्म त्यो भाडा पनि लिनु भएको छैन।
अब उनीहरूले अब दिन्छु एकैचोटि दिन्छु दिन्छु भनेपछि अब कराइराख्ने कुरा नि हुन्न, अनि
अब एकैचोटि दिए।
अब चाहिँ के गर्नुहुन्छ मलाई भन्नु न। यिनको बिचली भएर फोन गरेँ हिजो रोएपछि, रोएर फोन गरेँ, हामी काठमाडौँ थियौँ, त्यसपछि हामी रात रात आयौँ, बुझ्नुभयो नि यिनको लागि।
अब दिइहाल्छन् नि उनीहरूले।
अब के गर्नुहुन्छ आमा?
अब के गर्ने मैले,
भाडा लिनु चाहिँ पठाइदिन्छु हो।
अब भाडा त लिनै पऱ्यो नि। अब हाम्रो नि अब यत्रो 1 करोड लाखा घर बनाउँदा अब भाडा नलिने कुरा त कहाँ हुन्छ त।
दर्शकवृन्द, अब तपाईँले सुनिहाल्नुभयो घरबेटी आमा र राधिकालाई सँगै राखेर कुरा गऱ्यौँ अलिकति होइन। तपाईँको घरमा अघि पनि मैले भने कस्तो मान्छे आएर बसिरहेका छन् त्यो कुराको त अलिक ख्याल गर्नुहोस्। र घरबेटी पनि यति धेरै पनि सोझो पनि बन्नु हुँदैन भन्छु म। के गर्छु कसो गरेँ भन्ने कुरा चाहिँ एकदमै नजरअन्दाज गर्नु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। योभन्दा हामी यसको चाहिँ निरन्तर फलोअपमा रहनेछौँ। आजलाई चितवनबाट म सन्ताेष देउजा बिदा हुन्छु।